हेलो साथीहरू, स्वागत छ तपाईँलाई फेरि पनि आजको मेरो यो नयाँ भिडियोमा। आज चाहिँ मैले के ल्याएको छु त, आज मैले तपाईँहरूमा ल्याएको छु +2 पछि के गर्ने। आज मैले सोसियल मिडियाहरू हेरेँ, सोसियल मिडियामा मैले देखेँ माइतीघरको +2का साथीहरूको आन्दोलन। मलाई लाग्यो कि के भयो यस्तो मेरा भाइ बहिनीहरूलाई, किन आन्दोलन गर्दैछन् होइन, किन बोल्दैछन् त सरकारको विपक्षमा भनेर मलाई जिज्ञासा जाग्यो। तर यिनी त केही पक्ष मात्रै हुन्, हामीसँग +2 दिएका अन्य साथीहरू छन् जुन चाहिँ अब आफ्नो फ्युचरको प्लानिङ गर्दैछन्, आफ्नो केरियरको लागि सोच्दैछन्, के गर्ने, नेपाल बस्ने, विदेश जाने, ब्याचलर पढ्ने या लोकसेवा पढ्ने, के गर्ने त भनेर यदि तपाईँ सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि, कृपया अन्तिमसम्म हेरिदिनु होला भन्दै म जान्छु सिधै भिडियोतर्फ। प्रायः हामी एसईई +2 सकेपछि हामीलाई एउटा दुधार हुन्छ, एकदमै दुधार हुन्छ, एकदमै कन्फ्युजन हुन्छ, तर एकदमै छिटो निर्णय लिनुपर्ने पनि हुन्छ। के गर्ने त अब, कसो गर्ने, कसरी गर्ने, के गर्न सक्छु, के चाहिँ राम्रो छ भन्ने कुराहरू, विभिन्न कुराहरूले चाहिँ हाम्रो दिमागमा क्वेसन गर्छ, हाम्रो दिमागलाई क्वेसन गर्छ, तर हामीसँग यसको उत्कृष्ट जवाब हुँदैन। र यही विषयमा लिएर तपाईँहरूलाई म आज दुई चार कुराहरू भन्नेछु, के गर्दा राम्रो हुन्छ, के छ आजभोलिको राम्रो होइन ट्रेन्ड, र अनि के चाहिँ गर्नु उत्कृष्ट हुन्छ होइन, कसरी चाहिँ निर्णय लिने भन्ने कुराहरूमा चाहिँ मैले आफ्नो अनुभवहरू सेयर गर्दै यो भिडियो तपाईँहरूमा पस्किएको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला। हामीले +2 सकिने बित्तिकै हाम्रा दुईवटा अप्सन आउँछन्, एउटा चाहिँ स्वदेशमा गर्ने कि या विदेश जाने भन्ने कुराहरू आउँछ। यसरी हेर्दाखेरि स्वदेशमै गयो भने पनि स्वदेशमा चाहिँ के गर्ने त, दुईवटा कुराहरू छन्, पढाइ निरन्तरता दिने कि लोकसेवा पढ्ने, जागिर गर्ने, दुईटैलाई सँगसँगै गर्न पनि सकिन्छ। विदेशमा पनि त्यस्तै हो, पढ्न सकिएन काम गर्न विदेश जान्छु नि भन्न पाउनुभयो होइन, पढ्नलाई विदेश जान्छु भन्न पनि पाउनुभयो। यसरी हामीले दुई कुरामा हेर्न सक्छौँ। यसरी हेर्दाखेरि म पढाइलाई निरन्तरको कुरा गर्छु। पढाइलाई निरन्तरता दिँदाखेरि हामीले के पढ्न सक्छौँ भन्नुहुन्छ भन्दाखेरि ब्याचलर, बिए होइन, बिबिएस, बिएड, या विभिन्न सब्जेक्टहरू छन्। यो चाहिँ हामीले अब यहाँ +2मा एसईईमा के पढाएको छौँ त्यो आधारले पनि निर्धारण गर्न सकिन्छ। अनि अर्को कुरा हाम्रो एज कति छ भन्ने कुराले पनि निर्धारण गर्न सकिन्छ। कहिले यदि तपाईँ अन्डर 18 हुनुहुन्छ भने तपाईँले ब्याचलर गर्न पनि एउटा राम्रो हुन्छ, किनभने तपाईँसँग उमेर छ, तपाईँले ब्याचलर टाइममा सकाउनुहुन्छ र पछि तपाईँले अरू काम पनि गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ तपाईँले यो सँगसँगै अरू पनि गर्न सक्नुहुन्छ, जस्तै लोकसेवाहरू। अब यति मात्रै हुन् र भन्नुभयो, योभन्दा अन्य धेरै कुराहरू पनि छन्, तर म त्यो पछि बताउने नै छु। पहिला यो कुराहरूमा भन्नु चाहिँ परम्परागत अर्थात् अनिवार्य अर्थात् नर्मल्ली गर्नुपर्ने कुराहरू हुन्। जस्तै पढाइ निरन्तरता चाहिँ किन दिने भन्नुहुन्छ भन्दा तपाईँले चाहिँ यो पढेर पछि लोकसेवातिर नै आउन सक्नुहुन्छ, यो सँगसँगै पनि तपाईँ लोकसेवातिर आउन सक्नुहुन्छ। अर्थात् लोकसेवातिर नआएर तपाईँ चाहिँ बिए, बिबिएस, ब्याचलरबाट आफ्नै सेक्टरमा आफ्नै कुनै होइन अब टिचर पनि बन्न सक्नुभयो, एउटा राम्रो सब्जेक्टमा तपाईँले ब्याचलर मास्टर्स गर्नुभयो भने पनि तपाईँले पढाउन सक्नुहुन्छ भने टिचर गर्न सक्नुभयो। यसो हेर्दाखेरि साइन्सको, म्याथको, अङ्ग्रेजीको होइन टिचरको एकदमै अभाव भएको पनि देखिन्छ गाउँ गाउँको कुनै कुनै विद्यालयतिर। नेपालको अवस्थामा अहिलेको सिनेरियो हेर्दाखेरि चाहिँ त्यसरी तपाईँले चाहिँ आफ्नो करियर सेट गर्न सक्नुहुन्छ। यी बाहेक धेरै कुरा छन्, विदेशको कुराहरू पनि छ अपर्च्युनिटी, नेपालको अपर्च्युनिटी, नेपालमा प्राइभेट गभर्मेन्ट होइन विभिन्न अपर्च्युनिटीहरू छन्। यसमा तपाईँलाई थाहा नै छ त्यो अब कुन पढ्ने भन्ने कुरा तपाईँले आफैले पढ्नु, त तपाईँलाई थाहा नै होला। कतिपय एसईई पछि चाहिँ यो यो गर्छु भनेर नै तपाईँले +2मा केही न केही एउटा राम्रो सब्जेक्ट पढ्नु भएको होला भन्ने मैले कुरा लिन्छु। त्यसपछि अर्को आउँछ लोकसेवा। लोकसेवा चाहिँ कस्तो व्यक्तिले पढ्ने, किन पढ्ने भन्ने कुरा आउँछ। यदि तपाईँ चाहिँ अब भयो अब धेरै पढ्नलाई होइन उमेर छैन, उमेर पनि अब अलिक भइसकेको छ 18-20 वर्ष होइन, ब्याचलर पढ्न त करिब 4-5 वर्ष अझै लाग्छ। अनि अर्थात् तपाईँको आर्थिक अवस्था, पारिवारिक ब्याकग्राउन्ड होइन, तपाईँ यदि मिडल क्लासको फ्यामिली हुनुहुन्छ भने अझै तपाईँको यो होइन आँखामा पर्ने कुरा हो लोकसेवा। लोकसेवा चाहिँ किन पढ्नुहुन्छ भन्दाखेरि तपाईँ चाहिँ अब चाहिँ घरकाले पढाउन सक्दैनन् होइन, आर्थिक अवस्था त्यति राम्रो छैन, त्यस्तो विदेश जानलाई त्यस्तो पढाइ त्यस्तो ऊ पनि छैन, अब होइन ब्याचलर पढ्न पनि त्यति समय ऊ पनि छैन भनेर तपाईँले पढेर चाहिँ लोकसेवा पढ्न सक्नुहुन्छ। लोकसेवा नै फेरि फरक फरक हुन्छ। कसरी भन्दाखेरि तपाईँले चाहिँ अब प्राविधिक तर्फको तपाईँ +2मा के पढ्नु भएको छ होइन, मेडिकलतिरको होइन, एग्रीतिरको, यतिरको पढ्नु भएको छ भने तपाईँले फेरि त्यसैमा लिनुपर्छ। र त्यस्तो छैन भने चाहिँ तपाईँले लोग्ने तपाईँले भेट्ने त्यही खरिदार होइन, सुब्बा, अधिकृत, यी कुराहरूमा तपाईँले पढ्न सक्नुहुन्छ। यसको बारेमा डिटेल भिडियो मैले अर्को भिडियोमा बनाइसकेको छु, तपाईँ प्रोफाइलमा गएर हेर्न पनि सक्नुहुन्छ र यसरी चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ लोकसेवा। अब जान्छ हामी होइन नेपालमा बस्दिनँ, यदि तपाईँ विदेश नै जान्छु भन्नाले विदेश जाने पनि दुईवटा एउटा के काम गर्न जाने, धेरै पैसा पनि छैन, पढ्ने बुद्धि पनि छैन, पढ्न नि सकिँदैन जस्तो लाग्छ भने तपाईँ विदेशतिर गएर पनि काम गर्न सक्नुहुन्छ। यो चाहिँ मैले विशेष गरी खाडी मुलुकतिर भनेको तपाईँहरूलाई थाहा नै छ, गएर आउने बेला नेपालको ट्रेन नै चाहिँ दैनिक 2-3 हजार मान्छे नेपालबाट विदेशिने क्रमहरू थियो, अहिले नै छ, धेरै छ, धेरै बढेको छ। त्यसपछि अर्को कुरा पढ्न भनेपछि विदेशमा अब राम्रो पढ्ने फर्दर स्टडीको लागि चाहिँ तपाईँ विदेश जान सक्नुहुन्छ। तर त्यसको लागि एउटा कुरा भन्छु, तपाईँ चाहिँ एउटा रिच फ्यामिली हुनुपर्छ एउटा चाहिँ, किनभने तपाईँको एउटा आर्थिक अवस्था अलि राम्रो अलि बलियो छ भने चाहिँ तपाईँले यसरी चाहिँ पढ्नको लागि विदेश चाहिँ एफोर्ड गर्न सक्नुहुन्छ। अनि अर्को कुरा हो तब होइन रिच नै हुनुपर्छ भन्ने छैन, यदि खत्रै मिहिनेत गरेर कुनै के के हुन्छ त्यो होइन, त्यो पढेर पनि तपाईँले जान सक्नुहुन्छ। यो चाहिँ म यहीँ छोड्छु विदेश, किन भन्दाखेरि म आफू पनि नेपालमै बसेको र नेपालमै के गर्ने प्लान भएको तपाईँलाई विदेशतिर चाहिँ म मोटिभेट गर्दिनँ। म आउँछु यतैतिर। यतैतिर आएपछि हामीले ब्याचलरतिर पढ्ने कुराहरू बिएड, अनि आउँछ हाम्रो बिबिए, बिए होइन, बिपिए, बिएएलएलबी, यी विभिन्न सब्जेक्टहरू छन्। लोकसेवातिर पनि हेर्ने हो भन्दाखेरि हामीलाई धेरै छन्, नासु, खरिदार होइन, अन्य विभिन्न। तपाईँहरूलाई चाहिँ म स्वदेशमै होइन बस्न उत्प्रेरित गर्दै म यो कुराहरूमा चाहिँ अलि डिटेलमा एक्सप्लेन दिन गरेको छु। पढाइलाई निरन्तरता दिँदाखेरि तपाईँले अब के पढ्नु भएको छ प्लस टूमा, अब होइन एकाउन्ट पढ्नु भएको होइन, बिबिएस के भन्छ कमर्स पढ्नु भयो भने चाहिँ तपाईँले बिबिएस पढ्न सक्नुहुन्छ, एजुकेसन पढ्नु भयो भने बिएड पढ्न सक्नुहुन्छ होइन। अन्य लोकसेवातिर पढ्ने या त्यस्तो काम छ भने तपाईँले बिए बिपिए पढ्न सक्नुहुन्छ होइन। यसमा चाहिँ पोलिटिकल साइन्स अर्थात् त्यो जनप्रशासन भन्ने हुन्छ। त्यसपछि तपाईँले ल पनि पढ्न सक्नुहुन्छ, यो पनि लोकसेवाको लागि एकदम महत्त्वपूर्ण। तर ल पढ्न चाहिँ अलि यी माथिको तुलनामा चाहिँ अलि खर्चिलो चाहिँ हुन्छ। यो कुराहरू आउँछ। अब कुन उसमा पढ्ने भन्ने कुरा तपाईँले अब इन्ट्रान्समा नाम निकालेर सरकारी स्कुलमा पनि पढ्न सक्नुहुन्छ अलिक छुटमा, तर अनि यत्तिकै छैन भने त्यहाँ अलिक खर्च पनि लाग्छ। अनि आउँछ हाम्रो लोकसेवा। लोकसेवा चाहिँ किन गर्ने, कस्तो मान्छेले गर्ने, कहिले गर्ने, कसरी गर्ने भन्ने कुरामा जान्छ। यसमा चाहिँ हामीले चाहिँ अब +2 सकिएकोले नासो दिनु मिल्छ, एसई सकिएकोले खरिदार दिनु मिल्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले एकैचोटि होइन +2 पछि प्रतिस्पर्धात्मक इक्जाम पास गरिसकेर तपाईँले सिधै स्थायी जागिर भन्ने हुन्छ, स्थायी जागिर पाउनुहुन्छ। स्थायी जागिर, स्थायी जागिर, स्थायी जागिर भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले होइन जागिर एउटा राम्रो सेवा सुविधा भएको, राम्रै सम्मान भएको नेपालको एउटा होइन एकदम फेमस एउटा ट्रेन्ड नै छ क्या आजभोलि। के गर्ने भने चाहिँ लोकसेवा धेरैको छ। तर कतिपय साथीहरू के छ, नेपालमा त के छ र केही छैन यस्तो उस्तो होइन विदेश जान्छु भन्ने पनि त्यस्तै छ आजभोलिको हुल हेर्दाखेरि चाहिँ। तर नेपालमा बसेर पनि त्यति नराम्रो चाहिँ छैन। पछिल्लो भर्खरै सरकारले, नेपाल सरकारले हेर्नु तलब बढाएको छ कर्मचारीहरूको होइन। यसरी हेर्दाखेरि नेपालमा बसेर दैनिक जीवनयापन पुग्ने होइन, तलब मान दिएर तपाईँले चाहिँ आफ्नो देशकै लागि आफ्नो होइन केही योगदान गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ मैले भन्नु तपाईँलाई। त्यसपछि आउँछ अर्को कुरा छ एउटा के छ भन्दाखेरि पढ्न पनि सक्दिनँ, पढाइ नि बिग्रो, बुद्धि नै छैन, केही काम नै गर्नुपर्छ होला जस्तो लाग्छ भने तपाईँहरूलाई अर्को आउँछ यता एक्स्ट्रामा हेर्छु यसलाई मैले EXTRA extra गर्ने हो कि। यसमा एक्स्ट्रा भनेको चाहिँ खतरा एक्स्ट्रा हो, योभन्दा पनि एक्स्ट्रा हुनसक्छ, योभन्दा पनि एक्स्ट्रा हुनसक्छ। यसमा के गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ तपाईँ यदि फेल हुनुभयो भने तपाईँले गर्ने हो एउटा रिस्टार्ट। रिस्टार्ट भनेको चाहिँ तपाईँले फेरि पढेर फेरि उ गरेर फेरि पढाइलाई नियन्त्रण गर्न सक्नुभयो, फेरि यता नि लाग्न सक्नुभयो, जहाँ पनि लाग्न सक्नुभयो। त्यस्तो होइन पढाइन सकिँदैन म त्यो 10 रुपियाँ दिए पनि पास गर्न सक्नुहुन्न भने तपाईँले स्किल सिक्ने हो। स्किल भन्दाखेरि यसमा धेरै कुराहरू छन्, जस्तै तपाईँले इन्ट्रेस्ट, अर्को इन्ट्रेस्टको कुरा आउँछ, ड्राइभिङ सिक्न पाउनुभयो एक होइन, आजभोलि एआई एडिटिङ सिक्न पाउनुभयो, अनि अन्य कामहरू गर्न पाउनुभयो। त्यस्तो केही छैन भन्दाखेरि पनि के गर्ने, काम पनि छैन, स्किल पनि छैन, पढाइ पनि केही छैन होइन, पैसा सैसा पनि त्यस्तो केही छैन, के गर्ने भन्ने त्यस्तो प्लान नै केही छैन। त्यस्तो छ भने तपाईँले अर्को कुरा गर्ने हो बिजनेस। बिजनेस गर्नु त पैसा चाहिन्छ भन्ने कुरा होइन। बिजनेस भनेको चाहिँ सानो सानो तल्लो लेभलबाट पनि गर्न सकिन्छ। तपाईँले आफ्नै गाउँबाट, आफ्नै घरबाटै गर्न सक्नुहुन्छ, आफ्नै रुमबाटै गर्न सक्नुहुन्छ। यसमा धेरै कुरा छन्। तपाईँले अलिक मेहनत चाहिँ बढी गर्नुपर्ने हुन्छ। एक्स्ट्रा गर्दाखेरि तपाईँले अलि मेहनत गर्नुपर्ने हुन्छ, किनभने तपाईँ यो दुईवटाबाट अलग्गै एक्स्ट्रा गर्दै हुन्छ। तपाईँले एक्स्ट्रा गर्दाखेरि चाहिँ मेहनत चाहिँ गर्नुपर्छ, त्यो कुराहरू आउँछ। त्यसपछि केही भएन भने तपाईँले कृषि गर्न सक्नुहुन्छ। कृषि बिजनेस भनेको व्यापार त्यही हो, कृषि व्यापार होइन, व्यापार विभिन्न कुराहरू यसमा आउँछ। अब नेपाल भनेको कृषि प्रधान देश हो, हामीसँग केही नभए पनि परम्परागत होइन खेती जमिन घर एउटा होला नर्मल होइन, जस्तो सुकै भए पनि त्यसमा चाहिँ तपाईँले मेहनत गरेर कृषि गरेर राम्रो तरकारी उब्जनी ठाउँ हेरेर चाहिँ फलाएर राम्रो होइन पैसा आम्दानी गर्न पनि सक्नुहुन्छ। दैनिक जीवनयापन गर्ने नै हो, पैसा नै कमाउने मुख्य उद्देश्य। यसरी हेर्दाखेरि तपाईँले यी कुराहरू गर्नुपर्छ। यसरी चाहिँ तपाईँले चाहिँ डिसिजन लिनुपर्छ। तर डिसिजन लिँदाखेरि दुई चार कुराहरू चाहिँ नछुटाउनु। डिसिजन मतलब निर्णय। निर्णय लिँदाखेरि चाहिँ दुई चार कुराहरू यसो तपाईँले हेर्नु होला। एउटा हो फ्यामिलीको सजेसन, फ्यामिली सजेसन। फ्यामिलीले चाहिँ तपाईँलाई के गर्नु भन्छ, किनभने उहाँले बुझेको हुन्छ तपाईँको माहौल बानी बेहोरा यताउति हेरेर यसो गर्न त भन्ने एउटा राम्रो सजेसन पनि हुनसक्छ, तर त्यही 100% राम्रै हुन्छ भन्ने चाहिँ हुँदैन। त्यसपछि अर्को हेर्नुपर्छ तपाईँले आफ्नो इन्ट्रेस्ट, INTREST। कोही कोही इन्ट्रेस्ट म यस्तै गर्छु होइन, म यही गर्छु, यो नभई हुँदैन भन्ने टाइपको कुनै इन्ट्रेस्ट जिद्दी हुन्छ, त्यसले पनि तपाईँलाई निर्णयमा सहयोग गर्छ। र जुन काम तपाईँलाई इन्ट्रेस्ट भएको छ त्यो काम गर्न अलि तपाईँलाई सहज सजिलो र त्यो काममा तपाईँ सफल हुने सम्भावना अरूको तुलनामा बढी हुन्छ। त्यसपछि अर्को के भन्ने तपाईँले ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड। ब्याकग्राउन्ड भन्ने बित्तिकै फ्यामिली ब्याकग्राउन्डमा हेर्ने कुरा तपाईँले विशेष गरी आर्थिक अवस्था होइन, म विदेश जान्छु पढ्छु भन्नुहुन्छ, तपाईँको फ्यामिली ब्याकग्राउन्डमा अब राम्रो आर्थिक अवस्था छैन भने चाहिँ तपाईँले यसो गर्न सक्नुहुन्छ, तपाईँले अध्ययन गर्नु पनि हुन्छ। यसरी हेर्दाखेरि अनि अर्को हेर्नुपर्छ तपाईँले ट्रेन्ड हेर्नुपर्छ, TREND।
ट्रेन्ड भनेको चाहिँ अहिले के भइरहेको छ, अहिले राम्रो के छ, अहिले चर्चामा के छ, अहिले के काम गर्दा छिटो होइन सजिलो, यस्तो कुराहरू चाहिँ तपाईँले हेरेर चाहिँ निर्णय गर्नुहोस् मैले भन्छु। यसरी हेर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले चाहिँ एसईई +2 दिएर हामी पूर्ण रूपमा परिपक्व हुँदैन पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भने हामीले त्यतिखेरको डिसिजनले चाहिँ हामीले भविष्य निर्धारण हुन्छ। भविष्य निर्धारण हुन्छ भने हाम्रो फ्युचर चाहिँ त्यतिखेरको डिसिजनले चाहिँ हामीले भविष्य निर्धारण हुन्छ। गलत तपाईँले एउटा सानो गलत डिसिजन लिनु भने तपाईँलाई भविष्यमा धेरै पछि पर्ने होइन, अनि अलिक गाह्रो हुने कुराहरू पनि सम्भावना पनि हुन्छ। त्यही कारणले चाहिँ तपाईँले चाहिँ यसरी तपाईँले निर्णय गर्न सक्नुभयो, यसरी तपाईँले हेर्न सक्नुभयो, यसरी तपाईँले आफ्नो इन्ट्रेस्ट बुझ्न सक्नुभयो, तपाईँले आफ्नो ब्याकग्राउन्ड आफ्नो अवस्था बुझ्न सक्नुभयो होइन। यसरी चाहिँ तपाईँले चाहिँ निर्णय गर्नुभयो भने चाहिँ तपाईँको क्यारियर होइन, तपाईँको प्लान चाहिँ सक्सेस हुने सम्भावना बढी हुन्छ भन्दै यदि तपाईँलाई अन्य कुनै टपिकमा यस्तो भिडियो चाहिन्छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। यस्तो म कुनै विज्ञ होइन, तर म चाहिँ अहिले पनि अब पढिरहेको छु, म अहिले नै स्टुडेन्ट नै हो नि त। तर मैले चाहिँ आफ्नो अनुभव, यी गल्तीहरू चाहिँ तपाईँहरूबाट नहोस् है भन्ने तरिकाले होइन, मैले चाहिँ अब त्यस्तो कुराहरू चाहिँ तपाईँलाई सेयर गर्न खोजेको मात्रै हो। यो भिडियो राम्रो लाग्यो भने तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। अन्य धेरै कुरामा केही भन्दैन। हस् त, धन्यवाद, बाई बाई, अर्को भिडियोमा भेटौँला।